नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा पछिल्लो राजनीतिक अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता एवं चर्चित अधिवक्ता स्वागत नेपाल। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद टङ्क पन्तज्यू, ठिक छु।
आराम हुनुहुन्छ? अनि 15 गतेको घटनापछि तपाईँलाई पनि आफ्नै ल फर्मबाट
हजुर,
राति 9 बजे गिरफ्तार गरियो।
हो हो।
तपाईँ त्यो गिरफ्तारीमा किन पर्नुभयो?
मैले दिएका अभिव्यक्तिहरू जुन छन् ती अभिव्यक्तिहरूले शान्ति भड्काउन खोजेको हो भन्ने र नेपाली सेनाका सम्बन्धमा बोलेका विषयलाई पनि लिएर सैनिकभित्र विद्रोह गराउन प्रयत्न गरेको भन्ने समेतका चाहिँ विभिन्न आरोपहरू रहेछन्। तर प्रहरीले निष्पक्षतापूर्वक गरेको जुन अनुसन्धान रह्यो त्यसबाट त्यस्तो होइन भन्ने पायो। सरकारले र राजनीतिक दलहरूले धेरै प्रयत्न गरेर जसरी पनि म्याद थपेर राख्नका लागि दबाब दिएकै थियो प्रहरीलाई, तर प्रहरीको प्रारम्भिक अनुसन्धानबाटै र प्रहरीको प्रारम्भिक अनुसन्धानलाई जिल्ला सरकारी वकिल कार्यालयले जति ग्रहण गर्यो त्यसका आधारमा महाधिवक्ताको कार्यालयसम्म पुगेपछि त्यस्तो स्थिति होइन र ती अभिव्यक्तिहरू कार्यक्रम पश्चात आएका र पूर्व आएका अभिव्यक्तिहरू पनि का सम्बन्धमा मुद्दा चलाउने हो भने सैनिकभित्रको विषयलाई रेगुलर कोर्टमा लिएर जाँदा सैनिकको राय लिनु नै पर्ने हुन्छ, अदालतले पनि त्यो खोज्न पर्ने हुन्छ र सैनिकले त्यो प्रकारको राय दिने स्थिति चाहिँ नेपाली सेनाबाट थिएन। त्यसो भएको हुनाले भोलि प्रमाणित हुन नसक्ने मुद्दा किन चलाउने भन्ने कारणले प्रहरीले मलाई म्याद थप्न नलगेको हो र त्यसपछि म रिहा भएको
रिहा हुनुभयो। 2 दिन यहाँ गिरफ्तारीमा पर्नुभयो, थुनामा पर्नुभयो।
हो। हो
2 दिनसम्म प्रहरीले अनुसन्धान गर्दाखेरि तपाईँलाई जे आरोप लगाउन खोजिएको थियो त्यो आरोप उसले पुष्टि गर्न सकेन।
हो, प्रारम्भिक रूपमा नै
तर सरकारले, यहाँले भन्नुभयो नि, सरकारले जसरी पनि थुन भनेर भनेको थियो भन्ने आधार के, जस्तो सरकारले भनेकै थियो भन्ने कसरी थाहा भयो?
हो हो। सरकारले जसरी पनि सरकारले नोटिसमा लिएर पक्राउ गर्नका लागि निर्देशन नदिइकन ल फर्मको मूल ढोका नै माथिबाट समेत जुन बन्द गरिएको थियो लाई फोडेर प्रहरीभित्र प्रवेश गरेर पक्राउ गर्ने अहिलेसम्म चलन नै छैन र एउटा कानुन व्यवसायीलाई उसको ल फर्मबाट त्यसरी पक्राउ गर्दाखेरि यसपूर्व चाहिँ आदरणीय वरिष्ठ अधिवक्ता शम्भु थापाज्यूलाई यसै गरिएको थियो, त्यति बेला बारले चरको रूपमा चाहिँ आलोचना गरेको थियो। अहिले दलहरू आबद्ध र सरकारमा रहेका दलहरूका भ्रातृ सङ्गठनहरू नै यो कानुन व्यवसायीहरूको छाता संस्था बार एसोसिएसनमा भएको हुनाले उनीहरूले बोलेनन्।
त्यही त, तपाईँ अधिवक्ता ल फर्म फोरेर मूल ढोका पहिला तल मागे, चाबी मागे, त्यसपछि चाबी मागेर माथि गएर खोले, भित्र गएर अनि तल कुन चाहिँ रुम फोरेका हुनुभयो?
तर हो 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 सबैभन्दा मूल ढोका जुन हो मेरो चाहिँ ल फर्ममा मूल ढोकामा पनि ताला लाग्छ, त्यसपछि आएर चेन गेटमा ताला लाग्छ, त्यसपछि माथिको अर्को ढोकामा मेरो फ्लोरकोमा ताला लाग्छ, त्यसपछि भित्रको म बस्ने कक्ष, मेरो श्रीमती जो अधिवक्ता नै हुनुहुन्छ राधिका चम्लागाई, उहाँ बस्ने, अरू साथीहरू बस्ने कोठाहरूमा पनि ताला लाग्छ। र म मेरो कोठामा बसिरहेको बेलामा म मात्रै थिइनँ, फेरि एकजना विशिष्ट समाजसेवी, क्यान्सरको डाक्टर, जहाँ बाढी पहिरो इत्यादि हुँदाखेरि दुर्घटना हुँदा आफ्नै सवारी साधन बोकेर औषधिहरू बोकेर निःशुल्क सेवामा पुग्ने डाक्टर, डाक्टर अमित देव, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर,
त्यसै गरिकन प्रसिद्ध खेलाडी, नेपालको मिक्स मार्सल आर्टको प्रमुख प्रशिक्षक हुनुहुन्थ्यो सेफर लिम्बू हुनुहुन्थ्यो, लगायत अरू दुईजना व्यवसायी र एकजना पाइलटको चाहिँ मैले नाम लिन हुँदैन, उहाँहरूको अनुमति छैन, र उहाँहरू क्लाइन्टको रूपमा हुनुहुन्थ्यो। उहाँका मुद्दाहरू मैले अध्ययन गरेर लेख्ने काम गरिरहेको थिएँ। उहाँहरूलाई समेत पक्राउ गरेर लग्यो सँगसँगै, उहाँहरूलाई पनि लिएर गयो र 2 दिनपछि केही साथीहरूलाई र त्यसै राति नै डाक्टर साहबलाई चाहिँ राति नै 1 बजेतिर छोडियो कि मैले त्यहाँ बसेर उहाँहरूको मुद्दा हेरिरहेको भएको हुनाले उहाँहरूका मुद्दाका तारिक पर्चाहरूलाई लगायत।
ए उहाँहरूलाई पनि लिएर गएछ।
तर बार एसोसिएसनले मलाई त्यहाँ बसेर मैले आन्दोलनको योजना बनाइरहेको भनेर आधार के छ होइन भन्ने भनेर खोज्यो। आधार बार एसोसिएसनले देखेन म क्लाइन्टसँग बसेर चाहिँ कुरा गरिरहेको, तर नेपाल प्रहरीले आधार देख्यो कि म मेहनती वकिल हो, म 80% मेरो लफममा सुत्ने वकिल हो, म त्यहीँ अधिकांश खाना खान्छु, मेरो श्रीमती पनि त्यहीँ बसेर मुद्दा लेख्ने कामहरू बहस पऱ्यो हामी सँगसँगै गर्छौँ र म दैनिक कम्तीमा पनि 5वटा मुद्दामा बहस गर्ने वकिल हो र त्योमध्ये अधिकांश समाजसेवाका निःशुल्क रूपमा रुँदै कराउँदै आउने दुखी गरिबहरूका मुद्दाहरू हुन्छन्। साँझ पर्ने बित्तिकै क्लाइन्टसँग बसेर भट्टीमा बसेर रक्सी खाइहाल्ने वकिल म होइन। तर अब बारको नेतृत्व त्यस्तो भएको हुनाले उहाँहरूले आफू जस्तै होला भन्ने सोच्नुभयो।
अनि आफू जस्तै होला भन्ने सोचेर तपाईँ एउटा चर्चित अधिवक्ता जसले समाजसेवीका मुद्दा हेर्नुहुन्छ र अधिकांश मुद्दा जित्नु पनि भएको छ, त्यो हिसाबले हेर्दा बार एसोसिएसनले एक शब्द पनि बोलेन
हजुर, एक शब्द पनि बोलेन। बरु बार एसोसिएसनले आस्थाका आधारमा अहिले चाहिँ यो नेपालको मात्रै होइन विश्वकै इतिहासमा सबैभन्दा पार्टीहरूको पुच्छर बनेको र प्रतिक्रियावादीहरूको चाहिँ चेसको गोटी बनेको नै नेपाल बार एसोसिएसनको अहिलेको नेतृत्व हो। अहिलेको नेतृत्व यो सम्पूर्ण टिम त्यहाँभित्रको केही केही साथीहरूले बोल्नुभयो, व्यक्तिगत रूपमा चाहिँ राखिदिनु भयो, जस्तो चाहिँ रमन श्रेष्ठज्यूले चाहिँ सार्वजनिक कार्यक्रममै बोल्नुभयो। त्यसै गरी हाम्रो चाहिँ अहिलेको चाहिँ बारकै अध्यक्षको उम्मेदवार, स्वतन्त्र उम्मेदवार साथीहरूले बोलिदिनु भयो, वरिष्ठ अधिवक्ता सुशील पन्तजीहरूले बोल्नुभयो। र पनि यो ठुलो कुरा रहेन, सत्य प्राय चाहिँ सुरुमा अल्पमतमै हुन्छ, एक्लो पनि हुन्छ। र यो सबैभन्दा राम्रो उदाहरण हो कि नेपालको बार एसोसिएसन कसरी दलहरूको भ्रातृ सङ्गठन हो भन्ने कुरा। यसले पार्टीको सदस्य नभएका वकिलहरूको बारेमा त बोल्दै बोल्दैन। म अहिलेसम्म कुनै पनि दलको सदस्यको रूपमा काम गरिनँ। पत्रकारिता लामो समय गरेँ, प्रेस चौतारी, प्रेस युनियन सबै साथीहरूप्रति मेरो सम्मान छ, सङ्गठित हुनपर्छ। म हुन सकिनँ, मेरो कमजोरी होला। यत्रो वर्ष वकालत गर्दाखेरि डिएलए, पिएलए, आरपिएलएहरू छन्, म कसैको सदस्य भइनँ, तर पनि उहाँहरूलाई सम्मान छ। राम्रो कामका लागि हो नि त सङ्गठन भनेको त, पेसामा आबद्ध व्यक्तिहरूको हकहितका लागि हो नि त, जो सदस्यतै लिएको छैन उनीहरूको लागि पनि हो नि त। जस्तो देशको प्रधानमन्त्री भइसकेपछि, राष्ट्राध्यक्ष भइसकेपछि जेलभित्र रहेका कैदीहरूको पनि अभिभावकै हो नि, अपराधमा संलग्न रहेकाहरूको पनि अभिभावकै हो। यदि मैले गलतै गरेको थिएँ भने पनि मेरो अभिभावकै हो संस्था त। तर त्यो सङ्कीर्णता साध्नुभयो, त्यसमा चाहिँ उहाँहरूलाई माफी दिन सक्छु।
बार एसोसिएसनलाई।
हो, म माफी नै दिन्छु। बदला लिने हो भने सकिन्छ, फेरि समय पनि आउँछ, तर म माफी दिन्छु।
त्यही त भातृ सङ्गठनहरू डिएलए पिएलए को तपाईँ सदस्य नभए पनि बार एसोसिएसनको त सदस्य हो नि।
हो नि, म बार एसोसिएसनको सदस्य हो, औपचारिक
बार एसोसिएसनको सदस्य भएको कारणले पनि तपाईँलाई समाइसकेपछि बार एसोसिएसनले बोल्नु पर्थ्यो।
बोल्नु पर्थ्यो। अबको यो निर्वाचन हुँदैछ बार एसोसिएसनको, यसमा पार्टीको भाट बनेर यसरी एक शब्द पनि नबोल्ने प्यानललाई, उम्मेदवारहरूलाई र पार्टीको लिगेसीबाट आएकाहरूलाई सबै पेसागत व्यवसाय र यसको निष्ठामा विश्वास गर्ने साथीहरू दलमा भए पनि नभए पनि, कुनै सङ्गठनमा रहे पनि नरहे पनि स्वतन्त्रता छ रहनका लागि म सम्मान गर्छु। साङ्गठनिक एउटा चाहिँ चरित्र असल कुरा हो, तर त्यो साङ्गठनिक चरित्र भएन। यसैले अब मत दिँदाखेरि विचार गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँ जस्तो काम गरिरहेको अवस्थामा हुनुहुन्थ्यो ल आफ्नो ल फर्ममा रातिसम्म काम गर्दै हुनुहुन्थ्यो, एक्कासी तपाईँलाई इन्फर्म गरेर गए कि प्रहरी?
हो हो हो, यस्तो भयो। हाम्रो खेलाडी सेफर्ड लिम्बू चाहिँ उहाँको मुद्दा सकिसकिएको थियो, लेख्ने कामहरू इत्यादि। त्यसपछि उहाँ बाहिर जानुभयो। बाहिर गइसकेपछि त्यो मूल ढोकामा गएर ताला लगाएर अनि अधिवक्ता राधिका चम्लागाई भित्र प्रवेश गर्नुभयो। त्यो चेन गेट जुन थियो, चेन गेटमा चाहिँ अब त्यो मूल ढोका लगाएपछि लगाइरहनु पर्दैन होला भन्ने लागेर त्यो चाहिँ नलगाइकन माथि प्रवेश गर्नुभयो। त्यसपछि आफ्नो फ्लोरको मूल ढोका पनि लगाउनु भएन। हामी आएर आफ्नो काम गर्न थालेपछि अनि उहाँलाई सडकमा मूलतिर पुग्ने बित्तिकै तपाईँ स्वागत नेपालकोबाट आउनुभएको हो भनेर केही सोध्यो। उहाँले हो भनेर भन्नुभयो। खोइ मोबाइल भनेर थुत्यो। थुतिसकेपछि आफैले प्रहरीले डायल गर्यो। डायल गरेपछि चाहिँ मेरो मिसेसले उठाउनुभयो पहिला। मेरो फेरि कुनै पनि फोन मेरो सबै मेरो श्रीमतीले मेरो चाहिँ छोरीले उठाउनुहुन्छ। मेरो फेसबुकहरू यो वाट्सएपहरू सबैको रिप्लाईहरू गर्ने कामहरू उहाँहरूले गर्नुहुन्छ। मैले कुरा गर्नै पर्ने फोन हो भने मलाई दिनुहुन्छ र त्यो उहाँले उठाइसकेपछि अब सेफर्डजीको फोन देख्ने बित्तिकै चाहिँ मैले नै कुरा गर्ने हो भन्ने मलाई दिनुभयो। त्यसपछि सेफर्डजीले दाइ यहाँ चाहिँ प्रहरीहरू आएका छन्, मेरोबाट फोन गरेको, अनि ठिक छ म ढोका खोलिहाल्छु भनेर म ढोका खोल्नका लागि त्यहाँ भएको फाइलहरू चाहिँ पुरा गर्नु पर्यो भनेर अब मलाई लिनै आएको, मलाई किनभने अहिलेसम्म 8-10 चोटि पक्राउ परिसकेँ, लिनै आएको भन्ने कन्फर्मै भइसक्यो। कन्फर्म भइसकेपछि अब बन्दै गरेर निस्किनुपर्छ भनेर म तयारी गर्दै थिएँ। त्यो गर्दा गर्दै उहाँहरूले त्यो मूल ढोका जुन छ जहाँसम्म त्यो चाहिँ ढोकाको माथि छेकिएको ठाउँ हुन्छ त्योभन्दा माथि पनि खाली ठाउँ थियो, त्यहाँ पनि अर्को पाताहरू लगाइएको टिनहरूको, त्यसलाई उहाँहरूले निकालेर फोडेर त्यहाँबाट जम्प गरेर भित्र पसेर अनि त्यसपछि मेरो रुमसम्म आइपुग्नु भएछ। त्यहाँबाट अनि मलाई समातेर उहाँहरूले बाहिर निकालेर लिएर आउँदाखेरि मात्रै मैले त्यो फोडिएको देखेँ। अनि तपाईँहरू कहाँबाट छिर्नुभयो भनेर भनेको, हामी यहीँबाट छिरेको भनेर भन्नुभयो।
त्यसरी प्रवेश गर्दा कानुन र संविधानले के भन्छ?
हो, यो त सिधा सिधी अपराध हो, यो चोरीमा मात्रै पर्दैन, यो डकैतीमा पनि पर्छ यसरी चाहिँ। तर थाहा नपाइकन जोर जबरजस्ती नगरिकन लुकेर छिर्ने भने चाहिँ फेरि चोरीको अर्कै परिभाषाभित्र पर्छ। जबरजस्ती फोर्स प्रयोग गरेपछि चाहिँ फेरि त्यहाँ थाहा नपाई फोर्स प्रयोग नगरिकन चाहिँ केही गर्यो भने प्रवेश मात्रै गर्नु पनि परिभाषाभित्र पर्छ। तर अब प्रहरीलाई सरकारले दिएको निर्देशन पुरा गर्यो ठिकै छ भन्ने हिसाबले मैले त्यसमा आपत्ति जनाइनँ। तर बाहिर निस्किसकेपछि र त्यहाँसम्म ल्याइसकेपछि चाहिँ उहाँहरूले राम्रै ढङ्गले सोधपुछ गर्नुपर्नेछ, गाडीमा बस्नुहोस् भनेपछि म बसेर आएँ।
जानुभयो।
र मलाई
त्यस दिन तपाईँ यदि फिल्डमा उत्रेको भए त छोड्ने रहन्छन्।
हजुर अनि फिल्डमा उत्रिएको भए नछोड्न पनि सक्थ्यो होला,
तपाईँ बाहिर सडकमा त निस्किनु भएको थिएन।
तर यसो
त्यसपछि तपाईँलाई अर्को दिन सडकमा उत्रिनु भएको थियो थिएन भनेर प्रहरीले सबै खोजी गर्दै थियो, फुटेजहरू हेर्दै थियो।
हो त्यो पनि गर्यो। मेरो त्यति बेला म अहिले भर्खरै 4 कक्षा पास गरेर 5मा पढ्दैछु। भगवान् बुद्धले बोल्नुभएको भाषा ब्राह्मी लिपिको पाली भाषा म अध्ययन गर्दैछु। अस्ति इक्जाम थियो, त्यो सकियो, अहिले 5मा छु। यो सँगसँगै फेरि पहिला पढेका विषयहरू मास कम्युनिकेसनहरू हजुरहरूकै म चाहिँ नेतृत्वमा बसेर पत्रकारिता गर्दाखेरि पढिरहेका विषय यी सबै पश्चात अहिले अर्को एउटा विषयमा मास्टर्स गर्दैछु, जसको मेरो ब्याक थियो, त्यो मेरो इक्जाम थियो। त्यो इक्जामको दिन म घरबाट निस्किएदेखिको मेरो चाहिँ मोबाइल ट्र्याक, त्यसपछि परीक्षा हलमा बसेर सिसी क्याम, परीक्षा हलमा त सिसी क्याम भइहाल्छ, मान्छेले चिरचिर स्वर लान् कि भनेर त्यो सिसी क्याममा म पुरै समय त्यहाँ बसेर इक्जाम लेखेको। त्यसपछि बाहिर निस्केर मोबाइल हेर्दाखेरि त त्यहाँ विध्वंस चाहिँ मचाएको इत्यादि यो सबै जुन घटनाहरू थिए त्यो घटनाहरूमा म अपडेट भइहालेँ। त्यो अपडेट भइसकेपछि मैले केही फोनहरू गरेँ, हामी कार्यक्रम स्थलमा कोही पनि छैनौँ भन्ने मलाई जानकारी साथीहरूले दिनुभएपछि हामीले पनि हाम्रो फोटो भिडियो यो सबै गर्नका लागि आन्दोलन परिचालन समितिले चाहिँ साथीहरूलाई खटाएकै थियो। हामीलाई पनि रिपोर्टहरू चाहिन्छ, त्यसकारण उहाँहरूको रिपोर्ट अनुसार सबै फोटो भिडियो इत्यादिहरू हेरिसकेपछि स्थिति जे हो त्यो स्थितिको बारेमा तत्काल विज्ञप्ति निकाल्नुपर्छ भनेर म विज्ञप्ति निकाल्नतर्फ लागेँ र प्रहरीले त्यो पनि सबै अनुसन्धान गरेर मेरो फेरि त्यसको भोलिपल्ट नै अहिले चाहिँ यो नेपाली संविधानमा चाहिँ बुद्धिस्ट जुरिस्प्रुडेन्ससँग सम्बन्धित मेरो विद्यावारिधि चलिरहेछ, त्यसको चाहिँ मेरो एउटा डिफेन्स थियो। त्यो बिहान 7 बजेदेखि थियो। त्यसका लागि उहाँहरूले समय मिलाइदिन्छु भन्नुभएको थियो, प्रयत्न पनि गर्नुभयो तर सक्नु भएन। प्रहरी हिरासतबाटै त्यहाँहरू केही टेक्निकल कुराहरू मिलेन र त्यसलाई पोस्टपोन गर्न युनिभर्सिटीमा मेरो छोरीले नै करेस्पोन्ड गरिसकेपछि संयोगवश फेरि आजै यो अन्तर्वार्ता सकिसकेपछि एउटा बहस सकिसकेपछि अनि म त्यसका लागि फेरि सहभागी हुँदैछु। पोस्टपोन गरेर विश्वविद्यालयले मलाई मौका दिएको छ। यी सबै कुराहरू उसले हो र त्यो एकदम आभार व्यक्त गर्छु।
विद्यावारिधिका लागि अग्रिम बधाई पनि छ यहाँलाई। अब तपाईँ एउटा सञ्चारकर्मी, एउटा लयर, संयुक्त जनआन्दोलन परिचालन समितिको प्रवक्ता हुनुहुन्छ।
हो,
त्यो संयुक्त जनआन्दोलन परिचालन समिति खास के का लागि हो?
संयुक्त जनआन्दोलन परिचालन समिति गणतन्त्र अन्त्य गर्नका लागि, राज संस्थाको चाहिँ सुस्थापनका लागि, यो भ्रष्टाचारलाई अन्त्य गर्नका लागि र अहिलेसम्म नेताहरूले भ्रष्टाचार गरेर थुपारेको धन राज्यकोषमा फिर्ता गर्नका लागि, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था अन्त्य गर्नका लागि, जनताले प्रत्यक्ष आफ्नो सरकारको प्रमुख चुन्नका लागि, अहिले एमसीसीमा जस्तो जुन स्वाधीनता बेचेका छन्, सार्वभौम सत्ता अन्त्य गरेर यिनीहरूले युएसआइडी र एमसीसीको चाहिँ पैसा लिएर परिवार पालेका छन्, यिनीहरूलाई दण्डित गर्नका लागि र राष्ट्रिय सार्वभौम सत्ता, स्वाधीनता, अखण्डता जोगाउनका लागि यिनीहरूले वैदेशिक ऋण र सहायता भनेर ल्याएको रकम जुन फ्रड गरेका छन् अमेरिकी राष्ट्रपतिकै भाषामा नेपाली नेताहरूले, त्यसलाई सदाका लागि रोक्नका लागि र देशको एउटा साँचो अभिभावक जो अहिलेसम्म देशले पाएन, एउटा मात्रै त्यस्तो व्यक्ति कोही छैन नेपालमा जो कुनै दलको नहोस्, म सबै नेपालीको हुँ भनोस्। राष्ट्रपति पनि हुन सक्दो रहेनछ, किनकि राष्ट्रपति भइसकेपछि पनि पार्टीकै कार्यकर्ता हुन जानुभयो विद्या भण्डारी पनि, उपराष्ट्रपति भइसकेको चाहिँ नन्दबहादुर पुन पनि पार्टीकै कार्यकर्ता हुनुहुँदो रहेछ।
नन्दबहादुर,
एउटा त्यस्तो मान्छे जो सबै दलकालाई मेरै हो भनोस्, सबै दललाई नै चलाउन दियोस्, चलाउन चाहिँ जनताको प्रत्यक्ष निर्वाचनबाट प्रधानमन्त्री पनि आओस्, जनताले नै गरोस्, तर एउटा यस्तो मान्छे जसले अस्ति त्यो धेरै राष्ट्रघाती चाहिँ विधेयकहरू लिएर आउँदा पुरै सही नगरिदिएर अदालतलाई सोधेर रोकेको थियो, त्यस्तो अभिभावक मुलुकले प्राप्त गर्नै पर्छ। त्यस्तो कोही भएन, नभएको हुनाले जनता त अभिभावकविहीन भयो नि। कुनै दलमा नरहेको एउटा मान्छेले, म कुनै दलमा छैन भन्ने मान्छेले मेरो अभिभावक चाहिँ फलानो छ राज्यमा भन्ने कोही पनि पाएन। त्यस्तो पाउनुपर्छ। एउटा प्रहरी कन्स्टेबलले पनि मलाई अन्याय गर्यो मेरो सङ्गठनले भन्ने हो भने सिधै उसले राष्ट्राध्यक्ष समक्ष आफ्नो निवेदन, आफ्नो गुनासो लेखेर दिन सकोस्। त्यस्तो हुन्छ राष्ट्र भनेको, त्यस
त्यसका लागि संयुक्त जनआन्दोलन समिति बनेको छ, त्यसको प्रवक्ता हुनुहुन्छ, यसको संयोजक
बनेको छ। हो, यसको संयोजक अहिले कार्यवाहक डाक्टर जगमान गुरुङजी हुनुहुन्छ, नेपाल हो नेपाल ऋषि संयोजक जो हुनुहुन्थ्यो उहाँलाई अहिले हाउस एरेस्ट गरिएको छ र डाक्टर जगमान गुरुङज्यूको नेतृत्वमा अहिले हामी काम गरिरहेका छौँ।
कार्यवाहक जगमान गुरुङ हुनुहुन्छ। अब अहिलेको सन्दर्भमा राजा फेरि यो मुलुकमा आउने सम्भावना छ?
आवश्यकता भएपछि सम्भावना छ भन्ने प्रश्नै हुँदैन। एउटा सम्भावना थिएन भने बेलायतमा कसरी संसदले नै पास गरेर ल्यायो? सम्भावना थिएन भने स्पेनका नागरिक के मूर्ख हुन्? कसरी उनीहरूले फेरि स्थापित गरे झन्डै 34 वर्षपछि? कसरी कम्बोडियामा फेरि नष्ट गरिसकेको राज संस्था आयो? यो सबै के कारणले भयो? राणाहरूले चाहेका भए आफैलाई राजा घोषणा गर्न सक्थे, श्रीपेच बनाएर लगाएका थिए। 2.5-3 वर्षका राजाहरू हुन्थे, उनीहरूले श्रीपेचै बनाएर लगाए पनि श्री तीन महाराज भने पनि किन मामा घर गएको श्री 5 ज्ञानेन्द्रलाई ल्याएर गद्दीमा राखेर राजा चाहिन्छ भनेर महसुस गरे? किन माओ सेतुङले नेपालमा साँचो कम्युनिस्ट, साँचो देशभक्त, नेपालमा कम्युनिस्ट शैली जरुरी छ, आवश्यक छ, त्यसले मात्रै नेपालको हित गर्छ र त्यस्तो चाहिँ राजा महेन्द्र हो भनेर माओ सेतुङले भनेकै हो नि। किन चे गभेराले नेपालमा राज संस्थाको चाहिँ आवश्यकता छ भने होचिमिन्हले भने किन? यी सबै कम्युनिस्टहरूले जो साम्यवादी हुन्, राज संस्थालाई म वेदभन्दा तल राख्छु र राज संस्थाभन्दा माथि वेदलाई राख्छु। वेदले वैदिक साम्यवादको परिकल्पना गरेको छ। म वैदिक राज संस्था र वैदिक साम्यवादको पक्षमा छु। पूर्वीय दर्शन साम्यवादी दर्शन हो। साम्यवादी दर्शनमा वैदिक राज संस्थाले वैदिक साम्यवादलाई व्यवस्थित गर्छ। यसो सम्बन्धमा व्याख्या गर्नुपर्छ भने म फेरि तयार छु।
त्यही त जनताको छोरा शासनमा पुग्ने, राष्ट्रपति हुने, जनताको छोरा निर्वाचित भएर गएर राष्ट्रपति हुने व्यवस्था गणतन्त्र हो अहिलेको।
हो।
तर फेरि त्यो वंशका आधारमा सत्ता सुम्पिँदा हिजो जस्तो भयो फेरि भोलि हुँदैन भन्ने के ग्यारेन्टी?
अब आउँछु, जनताको छोरा राष्ट्रको प्रमुख हुने एमसीसीमा देश बेच्नलाई होइन, जनताको छोरा भनेर यो छुट दिन सकिँदैन, राजाले बेच्दैनन्।
हजुर,
कुनै तर्क छ यसमा? जनताको छोराले घर डकैती गर्न पाउँदैन, त्यस्तो छोरालाई घरबाट हटक गरिन्छ। र यिनीहरूले युएसएआइडीको एमसीसीको महाकालीमा नेपाल बेचेर, मैले त प्रमाणित गरेको छु नि अदालतमा, एमसीसीमा मैले जे भनेको थिएँ, म विनम्रतापूर्वक यहाँलाई स्मरणका लागि आह्वान चाहिँ निवेदन गर्छु। यहाँकै कार्यक्रममा मैले भनेको तर्क अहिले प्रमाणित भएको भएन। मैले एउटै कार्यक्रममा यहाँकोमा भनेको थिएँ कि यो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा राष्ट्रिय स्वाधीनता बेचेको भनेको के हो, मैले अर्थ गरेको थिएँ। र यहीँको अर्को एउटा कार्यक्रममा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका चाहिँ निर्देशकसँग म यही जनता टेलिभिजनमा बसेर कुरा गरेको छु। उहाँले स्वीकार गर्नुभएको थियो त्यो बेला, उहाँलाई त्यसपछि कारवाही गरियो। त्यहाँ मसँग भएको अन्तर्वार्तापछि यहाँलाई जानकारी होला। मैले के भनेको थिएँ भने उनीहरूले चाहँदा जुनसुकै बेला रोक्न सक्ने, हाम्रो कारणले रोकियो मात्रै भने हामीले त्यसको ब्याज बुझाउनु पर्ने धारा 4 मा जुन छ, यसलाई स्वीकार गरेको हाम्रो स्वाधीनता बेचेको हो, हाम्रो निर्णय हामी गर्न सक्दैनौँ भनेर हामीले सही गरेर दियौँ। यस्तो स्वाधीनता बेच्ने जनताको छोरो राष्ट्रपति हुन्छ भने पनि स्वाधीनता बेच्नेहरूलाई राष्ट्रले वध गर्नुपर्छ। त्यसैले यो मिठा ललिपपहरू दिएर देश बेच्ने छुट लोकतन्त्रका नाममा दिइँदैन, हामीलाई यस्तो लोकतन्त्र चाहिन्न। एउटा जनताको छोरा अघि भन्नुभयो, त्यस्तै राजाको छोरा राजा हुने व्यवस्था हाम्रो वैदिक राज संस्थामा हुँदैन। राजाको छोराको योग्यताको परीक्षण गरिन्छ। त्यो परीक्षणमा योग्य नठहरिएमा राजालाई फेरि कसरी घोषणा गर्ने भन्ने वैदिक संहिता छ। राजाको छोरा नभएर होइन, स्वस्थानीमा बजार बजारमा गएर योग्य मान्छे खोज्दै हात्तीले नवराजलाई माला लगाइदिएर राजा बनाएको। एउटा समय थियो, राज संस्था नै थियो, तर जति बेला लडाकु भिडाकुहरू चाहिन्थ्यो, युद्ध चलिरहेको अवस्था थियो, त्यति बेला लिगलिगकोटमा जसले दौडेर जित्न सक्छ उही राजा हुन्थ्यो। त्यो समयको आवश्यकता थियो, माग थियो। राजाको चयनका विविध प्रक्रियाहरू छन्। यसैले देश बेच्ने छुट जनताको छोरा हुन पाउँछ भनेर हामीले आफ्नो पाकेटमा आफै छान्न पाउने लोकतन्त्रलाई अस्वीकार गर्छौँ। अहिलेको व्यवस्था आफ्नो पाकेटमा आफै छान्न पाउने स्वतन्त्रता हो। यस्तो स्वतन्त्रता आत्मघाती छ र हामी एउटा स्वतन्त्रताको पिञ्जराभित्र परेका छौँ। त्यस्तो स्वतन्त्रताको पिञ्जरा तोड्न जरुरी छ।
अब त्यही तोड्नका लागि भनेर यहाँ संयुक्त जनआन्दोलन समितिको आह्वानमा 15 गते काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन भनियो।
हो हो
तर 15 गतेको घटना जुन खालको अहिंसात्मक, जुन हिंसा एकदम असाध्यै त्यो कहाली लाग्दो बन्न गयो नि, तनावग्रस्त बन्यो काठमाडौँ, तिन कुने त अब अस्तव्यस्त भयो, एकजना पत्रकारको पनि मृत्यु भयो, अर्का सबिन महर्जनको पनि मृत्यु भयो, थुप्रै घाइते भए, प्रहरीमाथि जसरी लाठी हानियो, त्यो हेर्दाखेरि त त्यो शान्तिपूर्ण त हुन सकेन नि।
हो हो
त्यसले त्यो आन्दोलन जसरी फागुन 25 गते शान्तिपूर्ण थियो स्वागत गर्दाखेरि र त्यसले एउटा उत्साह हौसला पनि दिएको अनुभूति आन्दोलन गर्नलाई भएको थियो।
हो।
तर 15 गतेको घटनाले त अप्ठ्यारो बनाए जस्तो छ नि।
25 गतेको घटना यहाँले शान्तिपूर्ण भन्नुभयो, किनभने यहाँ देशभक्त हुनुहुन्छ, जनवादी हुनुहुन्छ, राष्ट्रभक्त हुनुहुन्छ। तर विदेशी दलालहरूलाई, नेपाली अनुहारका विदेशीहरूलाई 25 गतेको घटना अशान्तिपूर्ण भयो, तर अस्तिको घटना उहाँहरूलाई मनमा शान्ति हुने खालको भयो। केपी ओलीहरूलाई उहाँहरूलाई यति अशान्ति भयो अस्तिको 25 गतेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म श्री महाराज सरकारलाई पुर्याउँदाखेरि यति धेरै उहाँहरू अशान्त बन्नुभयो ओहो, यो समूहलाई बाघले झम्टिए जस्तो झम्टिएर तितर बितर बनाएन भने त हामी नष्ट हुनेछौँ भन्ने थाहा भयो। र केपी शर्मा ओलीले तिनकुनेको कार्यक्रमको 2 दिन अगाडि विश्वको सबैभन्दा हिंस्रक प्रधानमन्त्रीको उदाहरण प्रस्तुत गर्दै उहाँले हिंसा भड्काउन आह्वान गर्नुभयो र भोकाएको बाघले सुधो गाईलाई आक्रमण गरे जस्तो आक्रमण गर्नुहोस् भनेर आफ्ना पार्टीका कार्यकर्तालाई भन्नुभयो। त्यो भिडियो यहाँले हेर्नुभएकै होला। अहिले नागरिक पत्रकारिताको समयमा कुनै विदेशी दलाल मिडियाहरूले सही समाचार लुकाउने कार्य गरे पनि जनताको नजरबाट टिक्दैन। त्यो अहिले सामाजिक सञ्जालमा पूर्ण रूपमा ओलीले हिंसा भड्काइरहेको र यो कार्यक्रममा आक्रमण गर्न दिइरहेको निर्देशन सार्वजनिक भइसकेको छ। त्यो मसँग पनि छ, अहिले यही मोबाइलमा देखाउनुपर्छ भने देखाउँछु। एउटा अर्को, उहाँले 2 दिन अगाडि नै यो कार्यक्रममा कर्फ्यू लगाइने, यो कार्यक्रममा गोली हानिने, यो कार्यक्रममा अश्रु ग्यास प्रहार गरिने कुरा पहिल्यै भन्नुभएको थियो। तेस्रो, उहाँहरूले हामीलाई रिङ रोड प्रवेश गर्न निषेधित भन्नुभयो, तर भ्रिकुटी मण्डपमा अर्को विदेशी दलालहरूको कार्यक्रम गर्न दिनुभयो। उहाँहरू समेत विदेशी दलालहरूको कार्यक्रम त्यहाँ भयो। यही रिङ रोडभित्र भ्रिकुटी मण्डप निषेधित हुँदैन, रिङ रोड निषेधित हुन्छ। एउटा, हामी बुढानीलकण्ठबाट आउँदै थियौँ, हामी कलङ्कीबाट आउँदै थियौँ, हामी बालाजुबाट आउँदै थियौँ। बालाजुको मान्छे तिनकुने आउन उताबाट वसुन्धरा यो के के हुँदै हुँदै अनि चाबेल हुँदै तिनकुने आइपुग्ने होइन, सिधै त्यहाँबाट ओरतिर सोह्रखुट्टे आएर त्यहाँबाट रत्नपाक हुँदै यहाँ आउने हो 10 मिनटमा।
हजुर
तर रिङ रोडमा खुट्टो टेक्ने बित्तिकै बालाजुदेखि नै बुढानीलकण्ठदेखि नै त्यो चक्रपथदेखि नै लाठी लाठी हानेर मान्छेलाई धपाइयो। यी मान्छेलाई त्यहीँदेखि नै प्रवेश गर्न दिएन। तर सबैतर्फबाट भ्रिकुटी मण्डपमा चाहिँ आएकाहरूको सङ्ख्याभन्दा कैयौँ गुणा ठुलो सङ्ख्यामा एउटा मात्रै पालिकाबाट, भक्तपुरबाट मात्रै आउन पाएका मान्छेहरूको सङ्ख्या देखेर आत्तिए केपी ओली। र उनले यो कार्यक्रममा अर्को पनि एउटा भिडियो अहिले सार्वजनिक छ, म यहाँलाई देखाउँला। दुर्गा प्रसाईले साथी हो प्रहरीहरू अब अश्रु ग्यास प्रहार नगर्नुहोस्, माथिबाट घरमाथिबाट ढुङ्गा प्रहार नगर्नुहोस्, अरू साथीहरू पनि यता आउनुहोस् मञ्चतिर भनेर भन्दै गर्नुभएको हेर्नुभएकै होला। अहिले यहाँ आउनु पूर्व पनि म त्यही हेर्दै थिएँ। त्यसपछि आन्दोलनमा मञ्चमा सम्बोधन गर्न सबै नेतृत्वगण आइ नै नपुगिकन व्यवधान खडा भयो, कार्यक्रम सुरु गर्दै गरौँ भनेर राष्ट्रगान बजाउन थालियो। राष्ट्रगान बज्दै गर्दाखेरि छातीमा हात राखेर राष्ट्रिय गान गाउनेहरूमाथि केपी ओलीले गोली हान्नुभयो। उहाँले अश्रु ग्यास गोली वर्षा गराउनु भयो। कुनै पनि देशको राष्ट्रगान गाइरहेको एउटा नागरिक त्यो अपराधी रहेछ भने पनि अर्को मान्छेले त्यो सुनेपछि उभिनुपर्छ, सुरक्षाकर्मी त झन् उभिनुपर्छ। नेपालको राष्ट्रगान यो हाम्रो चाहिँ एमए पठानले सबभन्दा पहिला सङ्गीत गरेको हो त्यति बेलाको, जति बेला नेपालमा राणा शासनै भर्खर सिद्धिँदै थियो त्यति बेला बेलायतको राष्ट्रगानसँग नेपालको राष्ट्रगानको सङ्गीत जुधेको भएको हुनाले लिखित रूपमा त्यो चाहिँ टुँडिखेल नजिकै बेलायतको चाहिँ राजदूत हिँड्दै गर्दा हाम्रो सेनाले बनाएको बजाएको राष्ट्रगान आफ्नो देशकोसँग मिल्दोजुल्दो सुनेपछि ठिङ्ग उभिन्थे बाटोमा, अनि कम्प्लेन लेखेर पठाएका छन्। मैले समाचार पत्र हुँदाखेरि एउटा एङ्कर लेखेको छु यो बारेमा, यहाँले नै सम्पादन गर्नुभएको थियो। राष्ट्रगान भनेको त्यस्तो हुन्छ, सुरक्षाकर्मी उभिनु पर्नेमा राष्ट्रगान बजाउँदै गरेकोमा जुन गोली प्रहार गरियो यो विदेशी हुन्छ। नेपालको केपी ओलीहरू विदेशी दलाल हुन् भन्ने प्रमाणित भइसकेको छ, जसले हाम्रो राष्ट्रगान, मेरो देशको राष्ट्रगान बज्दा विदेशी दलाल केपी ओलीले गोली हान्न लगाए, यी विदेशी हुन्। छोडिन्छ यस्तोलाई?
त्यो थप हिंसा भड्किने सम्भावना भएपछि अश्रु ग्यास गोली चलाएको भन्ने छ नि त।
हो। अब आउँदैछु। एकजना म विनम्रतापूर्वक निवेदन गर्छु, नवीन मैनाली जो प्रत्यक्षदर्शी हुनुहुन्छ, यताबाट दुर्गा प्रसाई नआइकन, आइ नपुगिकन त्यो घरमा भित्र छन्, ताला खोलिदिउँ भन्दा भन्दै प्रहरीले कोही पनि छैन, कोही पनि छैन, मानवीय क्षति हुँदैन भन्ने गरेको भिडियो पनि हेर्नुभयो होला। त्यो पनि छापछाप्ती छ, हेर्नुहोस् मान्छे छ भनेर भन्दैछ तर ताला खोल्न दिएको छैन। अर्को कुरा, बाहिरबाट ताला लगाएको छ, जो जलेर मर्ने पत्रकार उहाँभित्र चाहिँ घुमिरहनु भएको, खिचिरहनु भएको भिडियो पनि हेर्नुभयो होला। त्यो भिडियो खिच्नेवाला को थियो? यी महत्त्वपूर्ण कुराहरू छन्। र दिदी र भाइ सब्जी किन्न जाँदाखेरि एकदम तपाईँको चाहिँ त्यो यति ब्लाइन्ड सर्ट देखिन्छ त्यहाँ, कुनै डिस्टेन्स मेन्टेन नगरिकन नजिकैबाट हानेको त्यो प्रकृतिले देखाउँछ। यसरी मान्छेहरूलाई मारिएको छ। अर्को, र यहाँले मञ्चबाट दुर्गा प्रसाईले बोल्दै गरेको भिडियो हेर्नुभयो होला।
हजुर।
के यो सबै हिंसा भड्किसकेपछि दुर्गा प्रसाई मञ्चमा गएर साथीहरू अब अश्रु ग्यास नहान्नुहोस् भनेको हो, ढुङ्गा नहान्नुहोस् साथीहरू भनेको हो, साथीहरू यता आउनुहोस् उता नजानुहोस् भनेर दुर्गा प्रसाईले भनेको हो। जब त्यहाँ अश्रु ग्यास प्रहार गरियो त्यसपछि अनि भागेको हो। यो भिडियो छ त, भिडियो छ त, भिडियो भइसकेपछि मैले बोल्नुपर्छ र?
तर त्यसपछि जसरी गाडी लिएर पेल्दै हिँड्नुभयो नि दुर्गा प्रसाई, त्यो त मान्छेले राम्रो मानेन नि।
राम्रो मानेनन् हो,
त्यो प्रहरीमाथि जसरी जबरजस्ती लगियो, हुन त दुर्गा प्रसाईले मलाई गोली हान्ने स्थिति भएपछि जानकारी पाएपछि सुरक्षाका लागि म त्यसरी गएको, प्रहरीमाथि परेको अप्ठ्यारोप्रति म क्षमा चाहन्छु भनेर भिडियो सार्वजनिक गर्नुभएको छ।
हो।
अहिले उहाँ प्रहरीले खोजिरहेको छ, उहाँ फरार हुनुहुन्छ।
अब हेर्नुहोस्, होइन, यो 100% गलत कुरा हो।
हजुर।
यसलाई सब्जी किन्न गएका दिदीभाइलाई ताकी ताकी गोली हानेको घटना र आफूलाई रक्षा गर्न पहिला प्रहरीलाई अश्रु ग्यास अब नहानुस् भन्दा भन्दै हानिसकेपछि त्यसपछि गाडी लिएर पेलेर अगाडि गएकोमा मऱ्यो एकजना, कसैको खुट्टा किल्चियो। गाडी अगाडि लिएर गएको घटनासँग प्रहरीले गोली हानेर मारेकोलाई दाँच्न मिल्छ? के अपराध भयो? के अपराध भयो? प्रहरीले ज्यान जोगाउन गोली हानेर मारेको हो? सब्जी किन्न गएको त्यो चेलीलाई गोली हानेर मारेको केपी
भनेपछि दुर्गा प्रसाईले जे गरेका थिए ठिक गरेका थिए।
अश्रु ग्यास नहान्नुहोस् भनिरहेछ, अब रोक्नुहोस् भनिरहेछ, निर्दोष मान्छेलाई गोली नहान्नुहोस् भनिरहेछ। दुर्गा प्रसाईको गाडीमा लाठी हानेको दृश्य हेर्नुभयो, अनि के भयो? के भयो? कुन ठुलो कुरा हो त्यो? निषेधित क्षेत्र भनेको होइन, भ्रिकुटी मण्डप निषेधित नहुने, रिङ रोड निषेधित हुने कसले भन्छ? कसले भन्छ? को हो त्यो भन्ने? को त्यहाँ निषेध गर्ने? जहाँ निषेधित भन्यो त्यहीँ सरकारले भनेको ठाउँमा कार्यक्रम गरेको छ, सरकारले अनुमति दिएको ठाउँमा कार्यक्रम गरेको छ, अनि आएर गोली हान्ने राष्ट्रगान बजेको ठाउँमा? राष्ट्रगान बजेको ठाउँमा राष्ट्रगान गाइरहेको मान्छेलाई जसले गोली हान्छ उसलाई गोली हानेर मार्न पाइन्छ। गाडीले पेल्ने त सामान्य कुरा हो। सामान्य राष्ट्रगान गाइरहेको बेलामा मलाई कसैले छुन्छ भने नि म बरु ज्यान त्याग्छु, तर त्यसलाई मार्दिन तयार हुन्छु। म त्यति माया गर्छु मेरो देशलाई। राष्ट्रगान गाइरहेको मान्छेले गोली हान्ने, अश्रु ग्यास हान्ने सामान्य हो त्यो। यसलाई अतिरञ्जित बनाए विदेशी दलाल मिडियाहरूले। अतिरञ्जना मान्छेभित्र चाहिँ छ भन्दा भन्दै प्रहरीले ढोका खोल्न दिएको छैन। सब्जी किन्न गएको मान्छेलाई गोली हानेर मारेको छ। अनि यी विदेशी दलाल मिडियालाई केही भएन। केही देशभक्त मिडियाहरूले
भनेपछि मिडिया पनि विदेशी दलालको मतियार भए।
प्रमाणित हुन कुनै बाँकी छैन। Not all of them, but some are who were guided by the MCC, USAID and other international elements. यी सब विदेशी दलाल हुन्। नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेपको पहिलो प्रवेश बिन्दु नै यी विदेशी दलाल मिडियाहरू हुन्, जो उनीहरूको देशको राष्ट्रिय दिवसका दिन फुल पेजमा यत्रो विज्ञापन छापेर पैसा खान्छन्। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जसले अर्को देशको स्वाधीनता दिवसको दिन हाम्रो देश त्यो देशको प्रान्त हो भन्ने जनतालाई बुझाउनलाई विज्ञापन छापेर पैसा लिन्छ दूतावासबाट। हो, म पत्रकारिताको विद्यार्थी हो, पत्रकारिताको गुरु हो, पत्रकारिताको मास्टर्स हो, 25 वर्ष पत्रकारिता गरेको छु, पढाएको छु, मलाई थाहा छ। न्युयोर्क टाइम्सले पनि छाप्छ, द सिम्बुलले छाप्छ, मिररले छाप्छ, तर उनीहरूले अर्काको देशको स्वाधीनता दिवसको दिन आफूले मात्रै छाप्दैनन्। उनीहरूले दौत्य सम्बन्ध स्थापना भएको दिन उनीहरूको देशले छापो भने मात्रै आफ्नो देशले पनि छाप्छ। यहाँ त सब दास र दलालहरू छन्, रैतीहरू छन् विदेशीका। अनि गोली हानेर मार्न हुने, गाडीमा त्यसरी ढुङ्गा हानिरहेछ, लाठी हानिरहेछ, उसले निषेधित क्षेत्र तोक्दैमा निषेधित हुन्छ, निषेधित क्षेत्र भ्रिकुटी मण्डप नहुने, रिङ रोड निषेधित हुन्छ? हुँदैन। त्यो भएको हुनाले यसलाई अतिरञ्जित गरियो। गाडीले कुल्चेर मान्छे मरेको भयो नि, गोलीले हानेर मारेको ठिक, गाडी अगाडि बढेको भए ठिक, कसले भन्छ यो? यहाँ बोल्ने मान्छे कोही भएन भनेर नि आन्दोलनको पक्षमा बोलिदिने मान्छे कोही भएन भनेर, आन्दोलनको पक्षमा तर्कसहित, कानुनसहित, विश्लेषणसहित बोल्न मान्छे डरायो भनेर अनि जे पनि पेल्ने मिडियाले हामीसँग गरौँ न तर्क।
अब 15 गतेको अब 15 गतेको घटनापछि यी जति पनि राजनीतिक दलहरू छन्, खास गरी संसदमा भएका राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अधिकांश दलहरू 15 गते जे गरे बेठिक गरे, यसको सम्पूर्ण दोषी पूर्व राजा ज्ञानेन्द्र हुन्, यिनलाई कारवाही गर्नुपर्छ भनेर सर्वदलीय बैठकमा भने र प्रधानमन्त्री केपी ओलीले संसदमै गएर खबरदार तिमी कारवाहीमा पर्नेछौ, तिमी दोषी हौ भन्नुभएको छ।
अनि त्यो अनपढ केपी ओलीले प्रचण्डको टाउको को मूल्य आफूले पनि तोकेको हो नि, यिनै देउबाहरूले तोक्या हो नि। प्रचण्डले माओको नामबाट गरेका थिए त्यो काम, माओको नाममा किन कारवाहीको फरमान जारी नगरेको? प्रचण्डले माओको नाममा गरेका थिए नि, अनि यहाँ जनताले राजाको नाममा गरेको छ। त्यो अनपढ ओलीको दिमागमा प्रचण्डले गरेकोमा प्रचण्डलाई गरेको हो, तर माओको नाममा गरेको थियो, माओलाई चाहिँ फरमान जारी गर्छु त भनेका थिएनन् त। अनि अहिले राजाको नाममा जुन जनताले गरेका छन् राजालाई गर्नुपर्छ। एउटा यो मानसिक विक्षिप्तता हो। अब म भगवान श्रीकृष्णको अनुयायी हुँ, श्रीकृष्ण प्रणामी धर्म मान्छु।
हजुर,
मैले यहाँ कृष्ण जन्माष्टमीमा ठुलो कार्यक्रम गरेँ भने, फोहोर भयो भने, अनि कारवाहीको पत्र चाहिँ भगवान श्रीकृष्णलाई काट्ने, शिवरात्रिमा त्यहाँ फोहोर भयो भने राष्ट्रदेव पशुपतिनाथलाई काट्ने, यिनीहरूमा मनोरोग छ। महानगरपालिकाले पनि त्यही गर्यो। आफ्नै निर्णय त्यो मनोरोगबाट गुज्रिरहेको महानगरपालिकाले आफै बदर गर्यो कि योभन्दा पहिला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म जाँदाको जुन समारोह थियो त्यसको कार्यक्रमको सम्बन्धमा आयोजकलाई पत्र काट्यो। अहिले सिडिओ कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा पत्र दर्ता गराएर अनुमति लिएर आयोजक देखिएर त्यो आयोजकले गरेको कार्यक्रममा अर्को मिडिया सिकबाट ग्रस्त भएको मनोरोगीले मिडियामा कभरेज पाउनलाई राजाका नाममा पत्र काटेछ।
अथवा पत्र त काट्नु नै पर्ने थियो, तर पत्र काट्ने ढाँचा पुगेन भन्ने कुरा हो,
यो कसलाई काट्नुपर्ने थियो?
अथवा जसले आयोजक जो हो
हो, आयोजकलाई काट्नुपर्ने थियो। तर यी विदेशी दलालले कसलाई काटे? राजालाई काटे। मैले सुरुमै भन्दै थिएँ यो विदेशी दलाल हो भनेर। कि उसले प्रष्टसँग त्यो मेरो निर्णय थिएन, मलाई थाहा थिएन, कर्मचारीले गरे भन्नु पऱ्यो। मैले सबै पत्र हेरेँ, पत्र त्यो महानगरपालिकाको कार्यपालिकाको निर्णय बमोजिम भनिएको छ र त्यसमा सबै त्यहाँको चाहिँ त्यो सुरक्षाका, महानगरको सुरक्षाका प्रमुखले साइन गरेछ।
प्रमुखले साइन गरेको छ।
अर्को एक दुईवटा फेरि फरक राखेको रहेछ होइन।
हजुर,
अब यो मेरो जानकारी बिना, मेरो अनुमति बिना यसो गरिएछ भनेर के भन्नु पर्यो महानगरपालिकाले? त्यसको महानगरपालिकाभित्र एउटा महानगरपालिकाको आफ्नै कार्यपालिका हुन्छ, व्यवस्थापिका हुन्छ, त्यसको न्यायपालिका पनि हुन्छ। संयोगले यी सबै नेपालको चाहिँ भ्रष्ट व्यवस्था भएको हुनाले एउटै मान्छे प्रमुख हुन्छ। त्यो कार्यपालिकाले हामीले निर्णय नगरिकन यसो गरेछन् भनेर के भन्नु पर्यो? होइन भने यो मानसिक समस्या बाहेक केही पनि होइन। मानसिक समस्या भएको मान्छेले एकैछिन अगाडि आफूले गरेको कुरा बिर्सिन्छ र फेरि अर्को निर्णय लिन्छ। त्यसैले एकैछिन अगाडि आयोजकलाई गरेको थियो अस्ति एयरपोर्टको कार्यक्रममा, अहिले एकैछिन पछाडि आयोजकलाई गरेन, राजाले गर्यो।
चेन्ज गरे।
हो, त्यसो भएको हुनाले
अब चाहिँ जस्तो फागुन 25 गतेको घटनाबाट उत्साहित जनसमूह 15 गतेको घटनापछि अलि दुरुत्साहित भएको भन्ने बुझिएको छ।
हो हजुर, यो चाहिँ आन्दोलन के हो भनेर नबुझ्नेहरूको र विदेशी दलाल मिडियाहरूले आन्दोलनको सम्बन्धमा फिजाएको भ्रम हो। प्रमाणित गर्छ है। फेरि म यत्तिकै त्यो शब्दजाल बुनेर गाली गर्ने मात्रै मान्छे होइन नि।
हजुर,
जनआन्दोलनमा के हुन्छ भने पहिला आन्दोलनका कार्यक्रमहरू घोषणा हुन्छ। आन्दोलनको कार्यक्रम घोषणा गर्दाखेरि सुरुमा पत्रकार सम्मेलनबाट हामी अब यो यो कार्यक्रम गर्छौँ भनेर प्रचारात्मक कार्यक्रम हुन्छ। आन्दोलनको कार्यक्रम घोषणा गर्दाखेरि सरकारलाई वा सत्तालाई वा व्यवस्थालाई अल्टिमेटम दिइन्छ। त्यसपछि त्यो समयसीमाभित्र सम्बोधन भएन भने हामी अर्को स्वरूपमा हडतालमा जान्छौँ। त्यो पनि सेगमेन्टेसन हुन्छ हडतालको। विमान समेत हडताल गर्ने हो कि बजार मात्रै हडताल गर्ने हो कि ट्रान्सपोर्टेसन नेसन वाइड गर्ने हो कि अथवा बत्ती पानी बिजुली पनि काटिदिने हो कि, यसका विविध प्रक्रियाहरू हुन्छन्। र यी आन्दोलनका चरणबद्ध कार्यक्रमहरूको घोषणा पश्चात अनि मात्रै आन्दोलनका हरेक स्टेपहरू अनुसार कार्यक्रम अगाडि बढ्छ। त्यो 40 बुँदे माग माओवादीले बुझाउँदा पनि पहिला अल्टिमेटम दिएको हो नि, प्रचारात्मक कार्यक्रम गरेको हो नि, त्यसपछि मात्रै अनि हडतालहरू इत्यादिको कार्यक्रम गरेको हो नि। जनआन्दोलन भनेको यी मूर्खहरूले आफूले बुझेर पनि जनतालाई भ्रममा पार्न आन्दोलन तोइयो, दुरुत्साहित भयो भन्ने विदेशी दलालहरूको नेपालमा फिजाइएको गलत प्रचार हो। हामी त अहिलेसम्म आन्दोलन कार्यक्रम सुरु गरेकै छैन। हामी राजालाई स्वागत गर्न एयरपोर्ट गयौँ। यति अतालियो यो विदेशी दलालहरूको भ्रष्ट व्यवस्था र आन्दोलनको कार्यक्रम हाम्रो घोषणा भएको छैन अहिलेसम्म। कोही आत्तिनु पर्दैन, कसैले पनि कति पनि विचलित हुनु पर्दैन। आन्दोलन समितिको म प्रवक्ता हुँ। हामीले अहिलेसम्म आन्दोलन कार्यक्रम घोषणा नगर्दै यो विदेशी दलालहरूको सत्ता यति आत्तियो। तिनकुनेको कार्यक्रम के थियो? आन्दोलन थियो? थिएन। एयरपोर्टको कार्यक्रम आन्दोलन थियो? थिएन। त्यहाँ त अब हामी के गर्नेवाला छौँ भनेर घोषणा गर्ने त्यो कार्यक्रमको ब्यानरमा लेखिएको थियो, शान्तिपूर्ण जनविद्रोहको घोषणा कार्यक्रम। हेर्नुहोस्, त्यो जनविद्रोहको घोषणा भनेको हामीले के गर्न सक्थ्यौँ? अब हामी अर्को महिनादेखि सुरु गर्छौँ, वैशाख 1 देखि पनि भन्न सक्थ्यौँ। सरकारले यो सुनाउनै दिएन। केपी ओलीले हिंस्रक रूपमा शान्ति भड्काउने निर्देशनात्मक अभिव्यक्ति आफ्ना कार्यकर्तालाई दिएर सुरुमै कार्यक्रम बाँड्नुभयो, राष्ट्रगान गाइरहेकाहरूमाथि गोली हान्नुभयो। हाम्रो त अहिलेसम्म कार्यक्रमै घोषणा भएको छैन आन्दोलनको। यो चाहिँ दलालहरूले फिजाएको भ्रममा नपर्न म सबै देशभक्त नागरिकहरू, जनभक्त नागरिकहरूलाई विनम्रतापूर्वक सम्झाउँछु, कोही पनि विचलित नहुनुहोला। आन्दोलनको कार्यक्रम अहिलेसम्म घोषणा भएको छैन, त्यसैले घोषणै नभएको आन्दोलनसम्म सँग सत्ता यति डरायो। अब जब हाम्रो आन्दोलन घोषणा हुन्छ नि, हामीले त सरकारले तोकिदिएको स्थानमा गर्दा पनि यस्तो हुन्छ भने अब सरकारले तोकेको स्थानमा मात्रै आन्दोलन सीमित हुँदैन। यदि सरकार यो ढङ्गले फेरि आन्दोलनको कार्यक्रम पूर्व नै प्रधानमन्त्रीलाई लगाएर हिंसा भड्काउने अभिव्यक्ति दिन्छ कार्यकर्तामा भने।
अब आन्दोलन घोषणा कहिले हुन्छ?
अब अर्को कुरा हेर्नुहोस्, केपी ओलीले जुन कार्यकर्तालाई आन्दोलनमाथि आक्रमण गर्न निर्देशन दिए नि, उनी सरकारमा भएको बेलामा उनको निर्देशन प्रहरीलाई दिनुपर्ने हो कि कार्यकर्तालाई दिनुपर्ने हो? केपी ओलीको मण्डलेगिरी, केपी ओलीको आतताईपूर्ण व्यवहार र केपी ओलीले फिजाए त्यहाँ चाहिँ पठाएका भिजिलान्तेहरूले यो सबै गरे, केपी ओलीले गराए, सत्ताले गराए, किनकि प्रमाणित छ उहाँले गरेको हत्या प्रमाणित छ, उहाँले गरेको भ्रष्टाचार प्रमाणित छ। उहाँको विरुद्धमा मैले अदालतमा बहस गरेको छु, न्यायाधीशले त्यो केपी ओली भन्नेलाई खोइ यहाँ बयान गराएको भनेर भनेको छ। मसँग मैले चाहिँ बहस गर्दा गर्दै त्यो मिसिलमा मैले रेकर्ड गराएको छु, उहाँ बयान दिन नआएर चाहिँ भागिरहनु भएको छ। म कानुन बमोजिम बोल्ने मान्छे हो। यसो भएको हुनाले हाम्रो आन्दोलनको अब जब घोषणा हुन्छ नि, यसमा राजाले यो दिन चाहिँ दरबार प्रवेश गर्ने हो, तपाईँहरू आउनुहोस् भन्ने भने कम्तीमा 1 करोड मान्छे यो काठमाडौँमा हामी उतार्छौँ, कम्तीमा 1 करोड। तर यो नितान्त शान्तिपूर्ण हुन्छ। आन्दोलनमा आएर बियरको बोतल लिएर भाग्नेहरू, त्यो पाउरोटी बेचिरहेकाहरूको पाउरोटी थुतेर भाग्नेहरू, यी सबैलाई आन्दोलन स्वयंले कारवाही गर्छ, आन्दोलनले प्रहरीलाई बुझाउँछ, आन्दोलनले सहयोग गर्छ प्रहरीलाई कि आन्दोलनलाई बदनाम गराउनका लागि घुसपैठियाहरूको केपी ओलीले प्रयोग गराएर जुन गर्नुभयो उनीहरूमाथि कारवाही हुनैपर्छ। तर त्यो फोटोमा देखिनुपर्छ, त्यो भिडियोमा देखिनुपर्छ, लान्छना मात्रै लाएर हुँदैन। यसमा हामी सहयोग गर्छौँ र अबको आन्दोलन शान्तिपूर्ण हुन्छ।
संयमतापूर्वक हुन्छ, सभ्यतापूर्ण हुन्छ। तर यसरी राष्ट्रगान गाइरहेकालाई गोली दाग्न थालियो भने इतिहासले कहिले नबिर्सने गरिकन हाम्रो तर्फबाट प्रतिकार र प्रत्याक्रमण हुन्छ। किनकि राष्ट्रगान गाइरहेका माथि आक्रमण गर्ने विरुद्ध प्रत्याक्रमण ज्यानको बाजी लगाएर गरिन्छ। देश हार्न दिइँदैन। राष्ट्रगान बज्दै गरेको बन्द गराउनु देश हार्नु हो, हामी देश हार्न दिने छैनौँ।
अब यहाँले आन्दोलन घोषणा गर्दाखेरि राजा नारायणटीमा प्रवेश गर्ने गरी आन्दोलन कार्यक्रम घोषणा गर्नुहुन्छ, त्यही भन्नुभयो,
अब अल्टिमेट आन्दोलनै त्यही हो।
आन्दोलन त्यही।
योभन्दा अर्को कुनै हामीसँग अर्को कुनै कति सूत्रीय हुन्छ, एकै सूत्रीय यही हो। त्यसपूर्वका हाम्रा केही शर्तहरू हुन्छन्।
अब अहिले 15 गतेको घटनापछि रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत केहीलाई अहिले थुनिएको छ र केहीलाई मुद्दा थप लगाउने तयारी भएको छ।
किनकि राजा
त्यो हिंसा नै हो, त्यसको जवाफदेही हुनुपर्छ भनेर सरकार त एक रूपमा लागेको छ। त्यसले यो आन्दोलनलाई कुनै असर गर्दैन?
आन्दोलन अझ बढ्छ, आन्दोलन अझ बढ्छ र देशैभरिबाट अहिले म एकचोटि विनम्रतापूर्वक निवेदन गर्छु, हरेक जिल्लामा रहनुभएका साथीहरूलाई जिल्ला स्तरीय संयुक्त जनआन्दोलन समिति गठन गर्न र हाम्रो सम्पर्कमा आउन एउटा, दोस्रो विदेशमा भएका सबै देशहरूमा रहेका जति नेपाली हुनुहुन्छ, तपाईँ सधैँ नेपालको नागरिक हुनुपर्छ भने हाम्रो नारा एकपटकको नेपाली सधैँको नेपाली हो।
हजुर,
यहाँ नेपालीहरूको सम्पूर्ण अधिकार अन्त्य गरिदिएर यहाँ विदेशीलाई नागरिकता खुरुखुरु दिएर हामीलाई अल्पमतमा पारेर नेपाल भन्ने देशलाई लोकतान्त्रिक कानुनी सफाया गर्न खोजिँदैछ र यसबाट रोक्नका लागि विदेशमा रहनुहुने सबै नेपालीहरूको सधैँ नेपालमा राजनीतिक अधिकार पनि कायमै रहने तपाईँलाई लाग्छ ठिक भने तपाईँले राजालाई साथ दिनुपर्छ र तपाईँले हरेक जिल्ला त्यो सबै देशमा संयुक्त जनआन्दोलन समर्थन समिति गठन गरेर हामीसँग सम्पर्कमा आउन हामीले आह्वान गरेका छौँ।
राष्ट्र प्रमुखको रूपमा राजा, कार्यकारीको रूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नुभयो यहाँहरूले,
साथीहरू, होइन, राजा र राष्ट्रपति त हुने कुरै भएन, प्रधानमन्त्री
होइन? सरी, प्रधानमन्त्री। राष्ट्रपतिको ठाउँमा मैले भनेको राष्ट्रपतिको ठाउँमा राजा र कार्यकारीको रूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
हो, प्रधानमन्त्री। यो भनेको उन्नत लोकतन्त्र हो। अहिले मुलुकमा निरङ्कुश व्यवस्था छ। निरङ्कुश व्यवस्थामा दलहरूले नेपालको स्वाधीनता एमसिसीमा बेचे पनि अङ्कुश लगाउने कोही भएन। यो निरङ्कुश व्यवस्था हो। अहिले यिनीहरूले महाकाली बेचेदेखि अहिलेसम्म यति बालुवाटारको जमिन आफैले खाइदिए, आफैले यिनीहरूले जल्द जल्दै खाए। उनीहरू मन्त्री, प्रधानमन्त्री, न्यायाधीश भए। यो खाने निर्णयलाई अदालतले दलका चाहिँ कार्यकर्ताहरू न्यायाधीश बनेर 5 जना न्यायाधीशले बालुवाटारको जमिन खाएको ठिकै हो भनेर फैसला गरे। खिलराज रेग्मीले, मिनबहादुर रायमाझीले, त्यो एकजना बडा सेलिब्रेटी न्यायाधीश भएर यहाँहरू पत्रकारहरूले धेरै अन्तर्वार्ता लिइरहने बलराम केसीले, अर्को एकजना राजेन्द्र प्रसाद कोइरालाले र यसै गरिकन अनुपराज शर्माले, यी 5 जना न्यायाधीशले बालुवाटारको जमिन खानै पर्छ, मोही कायम गर्नै पर्छ, व्यक्तिको नाममा लगेको ठिक छ भनेर एकजना चाहिँ शङ्कर राई हो जस्तो लाग्छ, अख्तियारको कायम मुकायम प्रमुख हुनुहुन्थ्यो, उहाँले मुद्दा ल्याउनु भयो हिम्मत गरेर। त्यो मुद्दालाई यी सबै न्यायाधीशले हराइदिए र अख्तियारको प्रमुख भएको फेरि मिडियाले बडा यो खै पैसा खाएर गर्थ्यो कि के गर्थ्यो थाहा छैन, अर्को भ्रष्ट नम्बर 1 बालुवाटारको जमिन व्यक्तिको नाममा लगेको देखिएकोले मुद्दा चलाउन मिलेन भनेर मुल्तवीमा राख्ने सूर्यनाथ उपाध्याय, यिनलाई पत्रकारहरूले लिएर आएर ठुल्ठुलो इन्टरभ्यू लिएर आएर बडा भ्रष्टाचार विरोधी आदर्श भनेर प्रस्तुत गर्थे। अध्ययन गर्नु छैन, केही छैन, फाइल हेर्नु छैन। मैले एउटा कार्यक्रममा तपाईँले यो किन व्यक्तिका नाममा लगेको मुल्तवीमा राख्नुभयो, यो भ्रष्टाचार हो कि होइन भन्नुहोस् भनेर चाहिँ कार्यक्रम छोडेर हिँड्नु भएको थियो। त्यो पनि नेपाली जनता सबैले हेरे। अब यस्ता भ्रष्टहरूलाई उन्मुक्ति दिने अनि यो कार्यान्वयन गर्न कर्मचारीलाई लगाउने, कार्यान्वयन गर्न मानेन भने जागिरबाट हटाउने कुलमानलाई जस्तो, अनि कार्यान्वयन गर्न नमान्दा कर्मचारीलाई हटाउने, कार्यान्वयन गरो भने जेलमा चाहिँ फेरि त्यही कर्मचारीलाई पठाउने। अहिले देख्नुभयो नि बालुवाटारको मुद्दामा के भयो, मिलेर खाने खुवाउने सबै प्रधान न्यायाधीशको लाइनमा न्यायाधीश नियुक्त, अहिले जिल्लाको न्यायाधीश पनि छन्, अरू प्रधानमन्त्री मन्त्री सबै हाल्ने कसलाई जेलमा कर्मचारीलाई। अहिले यो आन्दोलनमा पनि दुःख पाउनेको प्रहरी बिचरा 3 वर्षमा एक जोर जुत्ता पाउँछ, त्यो पनि टेन्डर गर्दा गर्दा 5 वर्ष पुर्याइदिन्छ।
सडकमा बसेर धुलो धुवाँ हावा हुरी सबै खप्ने त्यो प्रहरी 3 वर्षमा दिने एक जोर जुत्ता फाटो भने नि आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ।
सबै खानुपर्छ।
तर यो देशका नेताहरूले बिरामी भयो भने 1 रुपियाँ गोजीको निकाल्दैनन्। अहिलेसम्म 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले बिरामी खर्च लिएका छन्। उनीहरूले यो पैसा लिएको अवधिमा 9834 जना मान्छे झाडा पखाला लाग्दा औषधि खान नपाएर मरेका छन्। यस्तो भ्रष्ट व्यवस्था अन्त्य गर्नु पर्दैन।
अब हामी समयको अन्तिममा छौँ। आन्दोलन कहिलेदेखि घोषणा हुन्छ?
आन्दोलन घोषणाको चाहिँ हामी संयुक्त जनआन्दोलन समितिको बैठकमा पहिलो चरणमा अन्तर्राष्ट्रिय मानवाधिकार समुदायसँग यति बेला 78 जना हाम्रा चाहिँ आन्दोलनकारी साथीहरू बेपत्ता पारिएका छन्। जसलाई आन्दोलनमा चाहिँ पक्राउ गरिएको छ त्यो फोटो भिडियो आफन्तहरूले खिचेर पोस्ट गरेकोमा त्यो फोटो पोस्ट गरेकै आधारमा पक्राउ गरिएको छ। अहिले थप हिजो मात्रै 24 जना फेरि पक्राउ गरियो। र अर्को कुरा फेरि सँगसँगै यो निरङ्कुश तानाशाही सरकारले राजाको समर्थनमा हुने कार्यक्रममा उपस्थित नहुन भनेर सबैलाई अपिल गर्यो औपचारिक रूपमा। यति आतङ्कित र त्रासमा सरकार परिसक्यो, आन्दोलनकारीहरू विजय जुलुस मनाउन थाल्नुभयो हुन्छ। र हामी भन्छौँ सबै नागरिकहरू आन्दोलनमा आउनुहोस्, जसलाई पक्राउ इत्यादि गरिन्छ हामी निःशुल्क रूपमा मुद्दा लड्छौँ। हामी उहाँहरूको सम्पूर्ण जिम्मेवारी आन्दोलनमा आउने जो शान्तिपूर्ण रूपमा संलग्न हुनुहुन्छ, जसले तोडफोडमा संलग्न हुनुहुन्न, जसले अस्ति गरे जस्तो चाहिँ सामान्य गरिब मान्छेहरूका चाहिँ पाउरोटी चोर्दै हिँड्नुहुन्न, ती बाहेकका जेन्युन आन्दोलनकारीहरूको जिम्मा हामी लिन्छौँ। र विनम्रतापूर्वक म निवेदन गर्छु कि हामीले अब आह्वान गर्दाखेरि कम्तीमा 1 करोड मान्छे यो काठमाडौँमा हामी भेला हुँदैछौँ। अस्ति नै हामी चाहिँ कम्तीमा 5 लाखको सङ्ख्यामा भेला हुँदै थियौँ, सबैतिरबाट आउन दिएन। र एउटा अन्तिम लडाइँ शान्ति युद्ध मुलुकमा हुँदैछ, त्यसमा सहभागिता जनाउन आह्वान गर्छौँ। र सरकारले यो आह्वान गर्ने हो भने म डरपोक, आतताई, निरङ्कुश र कायर सरकारसँग राजावादीको आन्दोलनमा नजान अपिल गरिरहँदाखेरि तिमी हिम्मत छ भने देखाऊ, गणतन्त्रवादीहरू आन्दोलनमा नजाऊ भन, राजावादीहरूको आन्दोलनमा नजाऊ भनेर जनसामान्यलाई नभन। गणतन्त्रवादी हौ कि यो भ्रष्ट व्यवस्थाको विधि यो चाहिँ तिमी विरोधी हौ, विदेशी दलालको विरोधी हौ भने मात्रै त्यो आन्दोलनमा जाऊ भनेर सरकारले सूचना निकालोस्। 99% मान्छे यो व्यवस्थाको विरुद्ध सडकमा हुन्छ। आतङ्क सूचनाबाट नफिजाउनुहोस्। म त्यो सरकारले जारी गरेको सूचनालाई खारेज गरेको घोषणा गर्न चाहन्छु।
हुन्छ, यहाँले व्यस्तताका बीच पनि समय दिएर अहिलेको अवस्थाको बारेमा जानकारी गराउनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता, चर्चित अधिवक्ता स्वागत नेपाल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।